आज हाम्रो भाइ पनि जाँदैछ। आज गाइज हामीले सु सेफलाई पनि लिएर आएको छौँ होइन। घरमा धेरै बसेर खाना बनाइरहेको भएर होला आज चाहिँ सु सेफलाई पनि काम गर्न लिएर आएका छौँ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै सरसोको बारी। अनि यता चाहिँ म कस्तो देखेछ, ठिक छ नि। जाडो चाहिँ जाडो छ आज, घाम अलि राम्रोसँग लागेको छैन, कहिले काहीँ रमाइलो गर्नुपर्छ। गाइज हामी चाहिँ अब घाँस कलेक्ट गर्छौँ होइन। We will collect all the grass and like अनि त्यसपछि लिएर जान्छौँ हामी है। यताबाट मैले लाइक साउन्ड यसो गुन्जायो भने यसो हल्का रिपिट हुन्छ क्या, त्यस्तो विधि रिपिट चाहिँ हुँदैन तर पनि हल्का रिपिट चाहिँ भइरहन्छ। रिपिट भइरहेको छ। ल अब चाहिँ काममा लाग्छ है, अनि त्यसपछि बाँकी कुरा अहिले एकछिनमा। Welcome back. हेर्नुहोस् यो चाहिँ पराल भयो, अलि अगाडि आइदिएन गाइस। यो चाहिँ पराल भयो अनि यो चाहिँ नेचुरल लाइक थ्रेडको साटो चाहिँ हामीले युज गर्दैछौँ होइन। यो चाहिँ मलाई दिदीले सिकाउनु भएको, म पनि अब च्याप्प समात्यो च्याप्प सिकिहाल्ने हो कि फेरि। यसरी समात्यो होइन, यसरी बनायो अनि गाइस यसरी लियो होइन। कहिलेकाहीँ घाँसहरू अल्झिरहेको हुन्छ, यो घाँसलाई यसरी राख्छौँ होइन। अनि यसरी टाइट गरेर एकछिन है, अनि यसरी टाइट गरेर यसरी बाँध्ने कि गाइजहरू होइन। हेर्नुहोस् यसरी राख्ने अनि यसरी हुन्छ। अहिले किन लट्की भएर लट्केकै थियो, यसलाई साइडमा राखिदिउँ होइन। अनि यस्तै हो गाइस, यसरी अनि त्यहाँ कलेक्ट गर्ने हो हामीले चाहिँ। अनि यो चाहिँ अब एकछिनमा हामीले होइन धेरै त लग्न सक्दैनौँ, तर जति सक्छौँ त्यति चाहिँ अब घर लिएर जान्छौँ होइन, एनिमल्सहरूको लागि यसो। हेलो गाइस, welcome back. हामी फेरि पनि आइसकेका छौँ। हाम्रो सबै घाँसहरू चाहिँ एकदम ठिक ठाउँमा पुगिसकेको छ। अनि अब चाहिँ क्यारी गर्ने अनि घरतिर लाग्ने। एकदम टायर्ड छ अहिलेको हालत चाहिँ। अनि अब घर गएर फेरि मेरो आफ्नो पर्सनल काम छ, गएर नुहाउनु पऱ्यो। अनि
पऱ्यो पऱ्यो।
नुहाउनु पऱ्यो अनि यस्तो लुगा धुनु पऱ्यो। चिसोमा चिसो पानीले नुहाउँदा मजै हुन्छ, तर जे होस् मलाई चाहिँ आफ्नो हेल्थको केयर पनि गर्नु पऱ्यो। फेरि बाहिर केही भयो भने गाह्रो पर्छ होइन। र अहिलेको लागि यति नै होइन। अहिले एकछिनमा घाँस क्यारी गरेपछि हामी फर्किनेछौँ। हामी चाहिँ अब घाँस टिप्नेछौँ होइन। यसले चाहिँ यहाँ राम्रो राखिसक्नु भएको छ। बाहिर यो बाँधेको थिएन नि त, अनि त पनि उठाएर राख्दिनँ, अलिकति चाँडो हुन्छ नि।
कति बोक्न सक्छ?
राख्नु न, यो त के हलुकै हुन्छ नि।
मैले पनि त्यही सोचेको थिएँ कि एकचोटि बुढोले यस्तो धेरै हाल्दै थियो मलाई।
अच्छा,
म त सक्दैन रहेछ सोचेको। म पनि भारी हुन्छ घाँस भनेर हल्का हुन्छ क्या, एउटा त्यो छ त थाहा छ नि तँलाई।
भइहाल्छ नि। गाइस घाँसको भारी कति पुगिसकेको छ।
यति जति सक्छ होला आधीले।
यति राखिदिनु न, धेरै धेरै नि के बोकिराख्नु होइन गाइजहरू होइन। आफ्नो बडीको पनि अलिकति मेन्टेन गर्नुपर्ने हेल्थ, अलिकति धेरै भयो भने त गाह्रो पर्छ होइन।
त्यो एउटा ल्याउँछु नि।
खै गाइज हेर्नु, यो चाहिँ मेरो भारी हो। हेर्दा त ठुलै छ यार, हेर्दा त ठुलै लागिरहेको छ, तर पनि ठिक छ। हाल्नु न, हाल्नु। अनि कसरी त्यो गर्ने हो, बाँधिहाल्नु त, अनि म लगिहाल्छु।
अनि हाम्रो भारी चाहिँ हाल्नु परेन?
तपाईँहरू त भारी हालेर ल बोक्न सकिहाल्छ नि, म त कसरी बोक्ने हो र अनि? ब्रदर, हाई भनिदिउ यता। हाम्रो ब्रदर चाहिँ फेरि अलिकति लजाउने टाइपको छ कि, त्यही भएर अलिकति गाह्रो छ कि, के गर्नु हौ, गाह्रो छ।
यसले अब।
सङ पारेर।
नौटङ्कीको पारे अब, नौटङ्की।
भनेको कुरा भन्दा नि नहुने त्यो। गाइज, मेरो नेल हेर्नु यार, कति फोहोर भयो छ। हात हेर्नु।
कसम सक्दैन यो त आदित्यले।
दिदीले मजाले कस्नु भएको छ।
सक्दैन यो त।
किन नसक्नु?
सक्दैन ल।
गाइज, मैले नसकेर हुन्छ यो? के भन्नुहुन्छ यार यता?
सक्दैन ल, हेर्नुहोस् गाइस, सक्दैन यो मान्छेले।
हुन्छ? सक्दैन रे यार, मलाई हेपे हेपेका मान्छेहरूले।
कहाँ सक्छ के?
अब यस्तो बोक्न नसक्ने मैले के हो यार? एकछिन एकछिन पज गरिदिए हुन्छ त्यो डबल।
हेरौँ है।
खै।
इनामले यहाँ।
खै।
ल, सक्दैन जस्तो छ गाइस, हेर्नु, धुवा निक्लिसक्यो अहिले। ल ल ल, सक्यो कि सक्यो? ल, सक्यो सक्यो, सकेन? ए सक्यो यार गाइस यार।
गाइज, हेर्नुहोस् यार, मैले सक्दैन भन्छु नि यार।
खतरा।
गाइज, म चाहिँ अब लाग्ने छु होइन। यो चाहिँ लाइक अलिकति टाइट टाइट भइरहेको छ, तर केही छैन।
यहीँबाट जाऊ कि।
कहाँबाट जाने, यताबाट?
ओ।
गाइज, अब म चाहिँ लाग्ने छु होइन।
यहीँबाट जाऊ कि।
दिदी र भाइ चाहिँ आउनुहुन्छ अरे, तर ठिक छ, अब म चाहिँ लाग्ने छु।
यसले घाँस झार्छ अहिले।
झारे झारे मैले गाइज, मैले घाँस झार्छु रे। अब भारी चाहिँ एकदम टाइट भइरहेको छ होइन मलाई चाहिँ, तर पनि ठिक छ। म जाँदै गरौँ है।
पर्खी के, किन थकाइ लाग्यो क्या?
थाकाइ त किन लाग्ने हो र?
अनि रोकिन त।
तर पनि होइन, हल्का त्यो भयो क्या। हेलो गाइस, के कसो हुँदैछ त? हामी चाहिँ अहिले यसो भारी बिसाउँदैछौँ होइन, किनकि अहिले दिदीको भारी चाहिँ हुँदैछ त्यहाँ। तर अब किनकि अब स्टार्ट मोमेन्टममा लागेपछि अनि कुदिहाल्नुपर्छ। यो चाहिँ के अलिकति टाइट भएछ, त्यही भएर चाहिँ म यसरी बसिरहेको हो। आउच।
आउच।
तर पनि केही छैन। यो गाइस, गाइज, मेरो यहाँ चाहिँ यस्तो पेन भयो कि, किनकि यो टाउको पछाडि यसरी धकेलिरहेछ कि, अनि त्यही भएर। ल गाइज, अब चाहिँ हामी लाग्नेछौँ होइन। खै आफ्नो भारी नि देखाइदिएन। खै यहाँले म समात्छु। यहाँ गाइस, यो चाहिँ हाम्रो भाइको भारी होइन, अनि यो चाहिँ मेरो, अनि हाम्रो दिदीको त्यहाँ भइसकेको छ। भयो तपाईँको नि भारी? ल गाइस, अब हामी चाहिँ लाग्नेछौँ, अहिले घरमा भेट्नेछौँ है त। ल।
बन्द गरिदिने।
हल्का यसो हिँडेको बनाइदियो, अनि बन्द गरिदिनुहुन्छ। खै भयो?
भयो, यहाँ भित्र राखिदिन्छु।
मेरो चाहिँ राखौँ म।
राखौँ कि।
गाइस, यो चाहिँ मेरो भारी। भाइलाई नि राख्न दिउँ है। ल।
यसरी राख्ने।
त्यो नाम्लो चाहिँ निकालिदिनु पर्ने। ल गाइस, हाम्रो घाँसको भारी निस्किसकेको छ। अनि अब एकछिन रेस्ट गर्नु पऱ्यो होइन, अनि त्यसपछि म नुहाउनु छ, कपडा धुनु छ है गाइजहरू। म चाहिँ नुहाएर एकदम फ्रेस भइसकेको छु। अनि यो चाहिँ मेरो लुगा हो, भिजाएर राखेको छ अहिलेको लागि। सायद भोलि धुन्छु होला, आज नधुौँ होला है, अलि जाडो छ, तर पनि ठिक छ, सबै ठिक चलिरहेको छ होइन। घाम चाहिँ अझै पनि स्टिल लागेको छैन, अलिकति मौसम खराबै छ, तर हेर्न सक्नुहुन्छ सनसेट चाहिँ अलिकति नभएकै भनौँ। भ्यू हेर्नु, हल्का ब्राइटनेस लो गर्छु, हेर्नु। अनि खाजा भनौँ कि के भनौँ हजुरहरूलाई, पाकेको त छैन कि, खाजा चाहिँ नभनौँ होला, तर सेलरोटी पाकेको छ गाइस, let's go.
पाकेको छैन अहिले।
हाम्रो सेफजी चाहिँ हाम्रो यहाँ माइली दी हुनुहुन्छ, अनि यहाँ चाहिँ सेलरोटी पाक्दैछ। अब हामी सेलरोटी खान्छौँ गाइस। जाडो भइरहेको छ तर आगोको अगाडि एकदम आनन्दै छ होइन, यस्तै छ गाइजहरू। अब एकछिनपछि तातो तातो सेलरोटी खानुपर्छ है त।